जग्गा अधिग्रहण गरेको 4 वर्ष बित्दा समेत मेची-महाकाली विद्युतीय रेलवेले मुआब्जा निर्धारण गर्न सकेन। आफ्नै सम्पत्ति बन्धक बनेको काँकडभिट्टा-इनरुवा खण्डका प्रभावितको गुनासो। राष्ट्रिय सभाका 19 सिटमा अवसर पाएका र प्रतिनिधि सभाको चुनाव हारेकालाई प्राथमिकता। आज उम्मेद्वार विरुद्ध उजुरी दिन सकिने। सुन तस्करीको अधिकांश भुक्तानी क्रिप्टोकरेन्सीबाट, एउटै समूहले गर्यो 4 खर्बभन्दा बढीको कारोबार। प्रहरी भन्छ अनुसन्धान गर्न प्रविधि र विज्ञकै अभाव। फ्रान्सकी प्रधानमन्त्री एलिजाबेथ बोर्नले दिइन् राजीनामा। युरोपेली संसदको चुनाव र पेरिस ओलम्पिक अघि नयाँ म्यान्डेट लिन चाहेको राष्ट्रपति म्याक्रोको भनाई। र म्यानचेस्टर युनाइटेड एफए कपको चौथो चरणमा विगन एथलेटिक 2-0 गोलले पराजित।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रिय सभाको 19 सदस्य चयनका लागि मुख्य दलहरूले बारम्बार अवसर पाएका र प्रतिनिधि सभाको निर्वाचन हारेकालाई उम्मेद्वार बनाएका छन्। माघ 11 गते हुने निर्वाचनमा 52 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगका अनुसार उम्मेद्वार विरुद्ध दावी विरोधी र उजुरी दिन सकिने कार्यतालिका छ। सत्ता गठबन्धनले संयुक्त रूपमा र विपक्षी दलहरूले आफ्नै तरिकाले मनोनयन दर्ता गरेका हुन्। कोशी प्रदेशमा 2 सदस्यका लागि 5 जनाको उम्मेदवारी परेको छ। बागमती प्रदेशमा 4 सदस्यका लागि 15 जनाको उम्मेदवारी परेको छ। लुम्बिनी प्रदेशमा 2 सिटका लागि 7 जनाको उम्मेदवारी परेको छ। मध्य प्रदेशमा 5 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी गण्डकीमा 8, कर्णालीमा 6 र सुदूरपश्चिम प्रदेशमा 6 जनाले उम्मेदवारी दिएका छन्। सातै प्रदेशमा मनोनयन दर्ता गरेका मध्ये महिलातर्फ 18 जना छन्। दलित समूहतर्फ 5 र अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायबाट 8 जनाको उम्मेदवारी दर्ता भएको छ। सबैभन्दा बढी अन्य समूहमा 21 जनाको मनोनयन परेको छ। राष्ट्रिय सभा सदस्यका लागि माघ 11 गते निर्वाचन भए पनि निर्वाचित सदस्यको कार्यकाल भने फागुन 21 गते सुरु हुनेछ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारी दर्ताको काम सकिएको छ। कुनै पनि निर्वाचनमा उम्मेद्वार छान्ने समयमा सधैँ नेतृत्वसँग नजिक रहेको र उसलाई प्रभाव पार्न सक्ने व्यक्तिलाई मात्र टिकट दिने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारी मनोनयन गर्दै गर्दा पनि त्यस्ता आवाज उठेका छन्। यसको कारण हो पटक पटक अवसर पाएका र प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका व्यक्तिलाई प्राथमिकता दिनु, जसले राष्ट्रिय सभाकै गरिमा घटाउने काम भएको चर्चा तलैसम्म चलिरहेको छ।
नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा सदस्यका लागि कोशी प्रदेशबाट उम्मेद्वार बनाएका कृष्ण प्रसाद सिटौला 2048 सालदेखि पटक पटक अवसर पाएका नेता मात्रै होइन, गत प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका व्यक्ति समेत हुन्। पछिल्लो निर्वाचनमा अस्वीकृत भए पनि काङ्ग्रेसले राष्ट्रिय सभा मार्फत सदनमा पुर्याउन लागेको हो। उता सुदूरपश्चिम प्रदेशबाट नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभाका उम्मेद्वार बलदेव बोहराले पनि जिल्ला विकास समितिको सभापति 2064 सालमा समानुपातिक तर्फबाट संविधान सभा सदस्य भएका थिए। नेकपा माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेशबाट महिला तर्फबाट राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बनाएको बैतडीकी रेणु चन्द 2064 सालकी संविधान सभा सदस्य हुन् भने 2070 सालको संविधान सभामा समानुपातिक समावेश उनी 2074 सालको निर्वाचनमा भने पराजित भइन्। यी बाहेक पार्टीहरूले अवसर प्राप्त नगरेका व्यक्ति र लामो योगदान गरेकालाई टिकट नदिएको भन्दै असन्तुष्टि पनि व्यक्त भएकै छन्। राष्ट्र र जनताको आवश्यकताले भन्दा पनि नेतृत्वको चाहनाले यस्तो हुने गरेको स्वयं दलकै नेताहरू स्वीकार गर्छन्।
पार्टी सभापतिले नै म पनि आफू दलको नेताको हैसियतले त्यहाँ काम गर्दै जाँदाखेरि मलाई केही दिन अगाडि नै बोलाएर उहाँले कोशी प्रदेशमा चाहिँ कृष्ण सिटौला लड्नुपर्छ, गठबन्धनको सरकार छ, यसलाई निरन्तर रूपमा दिनुपर्छ र राष्ट्रिय सभाको अध्यक्ष चाहिँ कृष्ण सिटौलालाई जिम्मेवारी दिने हामीले सोच बनाएको छौँ, तिमीहरूले त्यसरी अगाडि बढ्नु सहयोग गर्नुपर्छ भन्नुभएको थियो र त्यसका नेतृत्वको नै चाहिँ यसमा इन्ट्रेस्ट हो।
राष्ट्रिय सभा बौद्धिक सभाको रूपमा पनि मानिँदै आएको छ। तल्लो सदनले गर्न सक्ने कमजोरीलाई समेत सच्याउन सक्ने क्षमता राष्ट्रिय सभाले राख्नुपर्ने मान्यता समेत राखिन्छ। तर दलहरूले भाग मिलाउँदा पुग्छ भन्ने मान्यता राखेका कारण प्रणालीप्रति गम्भीर देखिँदैनन्।
एकचोटि अवसर दिइसकेको, अनि अर्को कुनै आवधिक निर्वाचनमा उम्मेदवार भई पराजित भइसकेका र जनताको माझमा भिज्ने र जनमुखी नीति निर्माता भन्दा पनि नेतृत्वप्रति इमान्दार वफादार देखेका व्यक्तिहरूलाई अब पटक पटक यसरी दोहोर्याउने जुन काम भएको छ, यसले गर्दा संस्थागत रूपमा लोकतन्त्रको विकासमा त्यति टेवा पुर्याउला जस्तो लाग्दैन।
राष्ट्रका लागि आवश्यक विज्ञ व्यक्तिहरू जो निर्वाचनमा भाग लिन चाहँदैनन् या राजनीतिक दलमा आबद्ध नभएका कारण निर्वाचित हुने सम्भावना नभएकाको विज्ञतालाई समेत उपयोग गर्न राष्ट्रिय सभामा ल्याउनु पर्ने हो। तर दलहरू पार्टीभित्रको गुट व्यवस्थापन लिप्त छन्, जसले राष्ट्रिय सभाको आवश्यकता अनुसारका मानिसको खोजी नगरेको प्रष्टै देखिन्छ।
सिस्टमलाई पनि यसले राम्रो प्रभाव पार्दैन। र दोस्रो कुरा के हो भन्दाखेरि त्यसले युवाहरूको बिचमा पनि एक किसिमको यो सिस्टमप्रति नै नकारात्मक धारणा बढेर जान्छ। अब त्यो पार्टीभित्र पनि जो अब इमान्दार लामो समयदेखि खटेर बसेका छन्, अवसर पाएका छैनन्, उनीहरूको मनोबल पनि गिरेर जान्छ।
निर्वाचन भन्ने बित्तिकै दलहरूले आन्तरिक विवादमा लागिहाल्छन्। पार्टीको जुनसुकै पदमा भएको व्यक्ति होस्, राष्ट्रलाई भन्दा पनि गुटलाई नै केन्द्रमा राखेर सोच्ने गरेको देखिन्छ। यसको असर उम्मेद्वार चयन मात्रै नभएर सदनमै देखिन्छ।
जब हामी अप्पर हाउसमा लान्छौँ भने जुन जुनका प्रतिनिधित्वहरू छुटेका हुन्छन् उनीहरूलाई चाहिँ अप्पर हाउसमा लाने, विज्ञहरूलाई ल्याउने र जुन नियमहरू छ त्यसलाई रेक्टिफाइड गर्नलाई, त्यसलाई चाहिँ सच्याउनलाई चाहिँ त्यो अप्पर हाउसले चाहिँ क्यापेसिटी बोकेकाहरू बसुन् भन्ने चाहिँ भावनाले अप्पर हाउस ल्याइयो। तर अहिले फेरि के देखिन्छ भन्दा पुराना नै त्यो जुन गठबन्धन, पुराना नै पोलिटिकल पार्टिजहरूले आफै जुन पहिला प्रतिनिधि सभामा जितेका हारेका साथीहरूलाई नै प्रतिनिधित्व गराएर जुन मर्म विपरीत नै भएको धेरैजसो केस चाहिँ देखियो। त्यो चाहिँ वास्तवमा विकासमा चाहिँ बाधक हुनेछन् भन्ने चाहिँ मलाई लाग्छ।
यसै पनि विज्ञ व्यक्ति पठाउनु पर्ने राष्ट्रिय सभालाई दलहरूले गिजोल्दै गएका छन्। त्यति मात्रै नभएर केही समय अगाडि मात्रै जनताले अस्वीकार गरेका व्यक्तिहरूलाई नै राष्ट्रिय सभामा पठाउने खेलले पनि सभाको महत्त्वलाई बुझ्न नखोजेको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ वरुण पनेरू र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
राष्ट्रिय सभाका रिक्त 19 सिटमा आगामी माघ 11 गते हुने निर्वाचनका लागि सत्ता गठबन्धनबीच भागबण्डा अनुसार उम्मेदवारी दर्ता भएको छ। एमाले एक्लै मैदानमा उत्रदैछ। राष्ट्रिय सभा निर्वाचनको अङ्कगणितलाई हेर्दा यसपटक एमाले आफ्नो खाली हुने 8वटै सिट गुमाउने देखिएको छ। कस्तो छ प्रदेशसभा तथा स्थानीय तहमा सत्ता गठबन्धन र एमालेको मतभार?
आगामी फागुन 20 गते राष्ट्रिय सभामा नेकपा एमालेका 8, नेपाली कंग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2 तथा जनता समाजवादी पार्टी र स्वतन्त्रका 1-1 गरी 19 सिट रिक्त हुँदैछन्। रिक्त पदका लागि माघ 11 गते चुनाव हुन लागेको हो। निर्वाचनमा 549 प्रदेश सभा सदस्य तथा स्थानीय तहका 1498 प्रतिनिधि गरी 2047 जनाले मतदान गर्नेछन्। स्थानीय तह अन्तर्गत नगरपालिकाका प्रमुख तथा उपप्रमुख र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष मतदाता हुन्छन्, जसका लागि निर्वाचन आयोगले प्रदेश सभाका एक सदस्य बराबर 53 र स्थानीय तहका एक प्रतिनिधि बराबर 19 मतभार कायम गरेको छ। यस हिसाबले प्रदेश सभा सदस्यको 29,097 र स्थानीय तहका प्रतिनिधिको 28,462 गरी 57,559 कुल मतभार कायम भएको छ। यो मध्ये गठबन्धनमा रहेका दलहरू नेपाली कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोसपा, जनमोर्चा, जनमत र नागरिक उन्मुक्ति पार्टी सहितको मतभार 38,210 छ, जबकि प्रमुख प्रतिपक्षी नेकपा एमालेको 17,026 छ। प्रदेशगत रूपमा पनि मतभारका हिसाबले एमाले सबैतिर कमजोर छ। कोशी प्रदेश सभामा ठूलो दल रहेको एमाले मतभारमा भने गठबन्धन भन्दा पछाडि छ। यहाँ गठबन्धनको 5474 मतभार रहँदा एमालेको 4210 छ। यस्तै मधेसको मतभारमा एमाले गठबन्धन भन्दा 5677 मतले पछि छ। मधेसमा गठबन्धनले 7,980 तथा एमालेको 2303 मतभार छ। बागमतीमा गठबन्धनको 6,751 तथा एमालेको 2571 र गण्डकीमा गठबन्धनको 4622 तथा एमालेको 2458 मतभार छ। यसैगरी लुम्बिनीमा गठबन्धनको 5371 रहँदा एमालेको 2810, कर्णालीमा गठबन्धनले 3707 तथा एमालेको 1195 र सुदूरपश्चिममा सत्ता गठबन्धनको 4510 तथा एमालेको 1480 मतभार छ। यो हिसाबले हेर्दा सबै 19वटै सिटमा गठबन्धनका उम्मेद्वार अगाडि देखिएका छन्।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। स्थायी संसदका रूपमा चिनिने राष्ट्रिय सभामा तपाई कस्ता व्यक्ति पुगुन् भन्ने चाहनुहुन्छ?
विषय विज्ञताको आधारमा चाहिँ सदस्य दलहरूले चाहिँ सदस्य छनौट गरेर उम्मेदवार दिँदाखेरि असाध्यै राम्रो हुन्छ।
राष्ट्रसभाको मर्म जे हो त्यही अनुसार विज्ञहरू लिएर जानुपर्छ।
सक्षम सफल नेतृत्व चयन गर्नु नै सबैभन्दा उत्तम विकल्प हो।
राष्ट्रिय सभा जुन उद्देश्यका साथ चाहिँ बनेको छ त्यही अनुसार नै त्यहाँ पात्रहरू चाहिँ चयन गरेर लग्दाखेरि चाहिँ त्यसको गरिमा चाहिँ अलि बढ्न सक्छ।
पोलिटिकल भन्दा पनि सबै पार्टीले माथि उठेर विज्ञहरू र अलिकति पुरानो मान्छेहरूलाई त्यसलाई चान्स दिएर राष्ट्रिय सभाको गरिमा अलिक बढाउनु पर्छ।
हरेक क्षेत्रका विषय विशेषज्ञहरूलाई त्यहाँ चाहिँ पार्टिसिपेट गराउँदा एकदम राम्रो हुन्छ।
पार्टी भन्दा पनि देशको लागि केही गर्छु भन्ने व्यक्तिहरू लिएर आउनु पर्यो।
सामाजिक प्रतिष्ठा भएको व्यक्तिहरू, साझा मान्छेहरू र सबैले रुचाउने व्यक्तिहरू आइदिएको अवस्थामा एउटा त्यो राष्ट्रिय सभाको गरिमा पनि बढेर जान्थ्यो।
जनताबाट अनुमोदित भएका व्यक्तित्वहरूलाई चाहिँ राष्ट्रिय सभामा पठाउनु पर्छ।
जोसँग त्यो दक्षता छ त्यस्ता मान्छेलाई राष्ट्रिय सभामा पठाएर यसको गरिमालाई चाहिँ बढाउनु पर्ने देखिन्छ।
कर्तव्यपरायण होस् भन्ने चाहन्छु।
जनता र राष्ट्रप्रति चाहिँ उत्तरदायी भएको व्यक्तित्वहरू र उच्च चरित्र भएको व्यक्तिहरूलाई चाहिँ त्यहाँ पुर्याउन सक्यो भने राष्ट्रिय सभाको गरिमा बढ्दछ।
संविधान मूलत रूपमा कार्यान्वयनमा ल्याउनको लागि त्यस क्षेत्रका विशेषज्ञहरूलाई लगियो भने घनीभूत रूपमा अझ राम्रो हुने चाहिँ देखिन्छ।
पार्टीमा त्यति आबद्ध नभएका मान्छेहरू चाहिँ स्वच्छ छवि भएका मान्छेहरू चाहिँ लाँदाखेरि गरिमा बढ्छ।
योग्य, सक्षम, दक्ष व्यक्तिहरूको त्यहाँ प्रवेश हुन जरुरी छ।
नियम कानुनमा रहन सक्ने र प्रतिनिधि सभालाई पनि चलाउन सक्ने खालको व्यक्ति जानुपर्छ।
कर्तव्यनिष्ठ नागरिकलाई त्यो ठाउँमा पुर्याउन जरुरी छ।
बुद्धिजीवी, पढे लेखेको, देशहितमा जसले सोचोस् त्यो मान्छे चाहिँ त्यहाँ पुग्यो भने राम्रो हुन्छ।
भ्रष्ट नेताहरू हुनु भएन।
आफ्नो होइन, राम्रोलाई जो पहुँच नपुगेकाहरू छन् उनीहरूको प्रतिनिधित्व चाहिँ गराउनुपर्छ।
सुन तस्करीको अधिकांश कारोबार क्रिप्टोबाट हुने गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। यस सम्बन्धी थप सामग्री श्रीबाट।
नेपालमा अवैध सुन तस्करले किनेर ल्याउँछन् वा मगाउँछन्, यो जालो भत्काउन प्रहरी लागि परेको छ। तर प्रहरीको टाउको दुखाइ चाहिँ के भइरहेको छ भने सुन अर्डर गरेपछि तस्करले पैसा कसरी पठाउँछन्? अहिले भने प्रहरीले पत्ता लगाएको छ, देशको वित्तीय प्रणालीमा कहीँ कतै नदेखिएको अर्बौंको कारोबार सुन तस्करहरूले क्रिप्टो करेन्सीबाट गरिरहेका छन्।
गत असोज 12 गते दोलखामा आलुको बोरामा राखेर ल्याइएको 11 किलो सुन बरामद भयो। साउन 2 गते विमानस्थलबाट बाहिरिएको 60 किलो सुनकै अनुसन्धान नसकिँदै दोलखामा 11 किलो सुन बरामद भएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चासो राख्यो। अनुसन्धानका क्रममा दोलखाबाट पक्राउ परेको समूहले 33 किलो सुन तस्करी गरेको खुलेको थियो। तर त्यति ठूलो परिमाणको सुनको रकम कसरी बाहिरियो, यो गम्भीर विषय थियो। दोलखाबाट पक्राउ परेका 14 जनाको विवरणबाट सुनको सबै कारोबार क्रिप्टो करेन्सीबाट भएको खुलेको छ। पक्राउ परेकाहरूको बैंक खातामा कुनै रकम देखिँदैन, तर उनीहरूको मोबाइलको अनुसन्धानबाट 4 खर्ब 2 अर्बको क्रिप्टो कारोबार भएको खुलेको हो। उनीहरूले सुन बाहेक 4 खर्बभन्दा बढी क्रिप्टो कुन कुन धन्दामा कारोबार गरे भन्ने चाहिँ खुलेको छैन। पक्राउ परेका मध्ये महिमा माझी, सनद प्रधान र पवन गुप्ताले सबैभन्दा धेरै क्रिप्टोबाटै कारोबार गरेको देखिन्छ। सीआईबीको अनुसन्धानबाट एकै व्यक्तिले 40वटासम्म वालेट प्रयोग गरेको देखिए पनि कहाँ र कसरी भुक्तानी भयो भन्ने पत्ता लागेको छैन।
हामीले एक दुईवटा मेजर ठुलो केसहरूको चाहिँ अनुसन्धानको क्रममा के देख्यौँ भने जस्तो दोलखामा एउटा सुनको केसको रिलेटेड हामीले व्यक्ति पक्राउ गरेका थियौँ। त्यो व्यक्तिको वालेट, त्यो वालेट चाहिँ एकदमै धेरै वालेटहरू युज भएको देखिन्छ र विभिन्न वालेटहरू युज भएको ठाउँमा चाहिँ त्यो वालेटहरूको टोटल ट्रान्ज्याक्सनहरू हामीले जोड्दाखेरि चाहिँ झन्डै $2.67 बिलियन अराउन्डको जुन चाहिँ 4 खरबभन्दा बढी नेपाली पैसाको छ त्यो अनुसारको त्यसमा चाहिँ क्रिप्टोमा ट्रान्ज्याक्सन देखिन्छ। र यो क्रिप्टोको अनुसन्धानको कम्प्लिकेसन के छ भने क्रिप्टो नेपालमा कहीँ रजिस्टर पनि छैन, हामी कहाँ इलिगल भइहाल्यो र यसका वालेटहरू पनि बाहिरै खुल्छन् र ती वालेटहरूको ट्रान्ज्याक्सन बाहिर हुन्छ र त्यसको चाहिँ डिटेल्सहरू कसले चलाइरहेको छ, कहाँ छ, के छ भन्ने कुराहरू पनि हामीसँग इन्भेस्टिगेसन गर्दा तीहरू चिजहरू प्राप्त गर्न नसक्ने हुँदाखेरि चाहिँ अलिकति कम्प्लिकेटेड अवस्था चाहिँ छ।
देशमा आर्थिक कारोबार सुस्त छ। मुलुकको वित्तीय संस्था कतै नदेखिने गरी अर्थतन्त्र नै सखा बनाउने शैलीमा सुन तस्करी चलिरहेको छ, जसको सबै भुक्तानी क्रिप्टोबाट मात्रै भएको देखिन्छ। प्रहरीले गरेको अनुसन्धानले ती सबै सुनकाण्डको भुक्तानीका लागि माफियाले कुनै नगदको प्रयोग गरेका छैनन्। सबै सुनको भुक्तानी क्रिप्टोकरेन्सीबाट अर्थात् अवैध बाटोबाट र नदेखिने अदृश्य स्वरूपबाट गरेको अनुसन्धानबाट खुलेको छ। 60 किलो सुन तस्करीको अनुसन्धानबाट पनि क्रिप्टोबाटै कारोबार भएको खुल्यो। दावा छिरिङसहित चिनिया समूहले चलाएको सञ्जालको सबै कारोबार क्रिप्टोमै देखियो। चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ, रोजर स्टेप्स र ली नेक्कै भन्ने एलेक्सले सुन खरिद र भुक्तानी समेत गर्दा 4 अर्ब 23 करोडको कारोबार भेटिएको हो। नेपालमा वर्षौं बसेर सुन तस्करीको धन्दा चलाउने र तर वित्तीय प्रणालीमा कतै कारोबार नदेखी अरबौं रकम अदृश्य रूपमा बाहिरिएको छ। 2074 साल यता सीआईबीले क्रिप्टोमाथि 9वटा अनुसन्धान गरेको थियो, जसले अपराधको कारोबार क्रिप्टोमै देखिएको छ।
60 किलो सुनकोमा जोडिएको व्यक्तिहरू पनि क्रिप्टो कारोबारमा संलग्न थिए। त्यस कारण चाहिँ हामीले के हो भने त्यो जुन सुनहरूको पेमेन्टहरूको मोडहरू भयो, जुन ट्रान्ज्याक्सन भयो, त्यसमा पनि यही क्रिप्टो नै युज भएको जस्तो देखिन्छ। नभए हामीले क्यास फ्लो हुन सक्ने अथवा यहाँबाट त्यो अमाउन्टको क्यास बाहिर जाने अथवा त्यो अमाउन्टको क्यास यहाँ आउने भन्दा पनि अब अहिलेको अवस्था के हो भने उता बस्ने कुनै मान्छेहरूले सबै ती चिजहरू जति नेपालमा आउनुपर्ने पैसा विभिन्न नेपालबाट बाहिर काम गर्न रहेका व्यक्तिहरू हुन् अथवा नेपाल बाहिर रहेका व्यक्तिहरूसँगको अथवा उहाँबाट यता पठाउनु पर्ने पैसा जति सबै उतै होल्ड हुने, त्यो पैसा क्रिप्टो खरिद गर्न प्रयोग हुने र त्यो क्रिप्टो चाहिँ यता बस्ने उसले चाहिँ इलिगल पेमेन्टको लागि युज गर्ने त्यो हिसाबको ट्रान्ज्याक्सन चाहिँ बढी भएको हुनसक्छ।
यता उपत्यका अपराध अनुसन्धान कार्यालयले पनि केही घटनाको अनुसन्धान गरेको थियो। त्यसमा हुन्डीबाट हुने गरेको कारोबार क्रिप्टोमा सरेको देखियो। कार्यालयले 2 वर्षमा 24 जना विरुद्ध क्रिप्टो कारोबारको अभियोगमा मुद्दा दर्ता गर्यो। मुलुकको अर्थतन्त्रमै जोखिम पुर्याउने गरी क्रिप्टोको कारोबार हुन थालेको देखिए पनि प्रवृत्ति र दक्ष टिम नहुँदा प्रमाणित गर्न प्रहरीलाई कठिन हुँदै आएको छ।
एकजना पदमबहादुर पाण्डे भन्ने 7.5 किलो सुन व्यापारी हुनुहुन्थ्यो उहाँ, र उहाँको चाहिँ नि उहाँसँग बरामद पैसा 39,50,000 रुपियाँ। यो नेपाल राष्ट्र ब्याङ्कको 2058को दफा 96(1) भनेको यो स्रोत नखुलेको पैसा हामीले हुन्डीमै चलायौँ चलाउनु त। र उहाँको फोन हेर्दाखेरि पनि त्यस्ता किसिमका क्रिप्टोमा लेनदेन भएको देखिन्छ। एउटा ट्याक्स हुन्छ त्यो पनि छलियो र यस्ता किसिमका पैसाहरू चाहिँ सिधै यहाँ ट्रान्जेक्सन भएपछि चाहिँ के कति चाहिँ ट्रान्सफर भयो, ट्रान्जेक्सन भयो भने त्यो त नेपाल राष्ट्र ब्याङ्कको उसमा आएन, सर्भेलेन्समा। अनि त्यो पैसाले त जे पनि हुन सक्ने भयो, कुनै नै अपराध हुन सक्ने भयो।
वित्तीय अपराधको सबैभन्दा डरलाग्दो माध्यम बनिरहेको क्रिप्टोलाई न राज्यले पूर्ण नियन्त्रण गर्न सकेको छ न त व्यवस्थित नै। यसले अर्थतन्त्र मात्रै होइन, यसमा जोडिएका अपराध पनि उत्तिकै घातक हुने देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
समाचार अझै बाँकी छ। तराई मधेसका जिल्लामा बाक्लो हुस्सु र जाडोले जनजीवन प्रभावित बन्दै गएको छ। खास गरी बालबालिका तथा वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। चिसोले ग्रामीण क्षेत्रका गरिब तथा विपन्न वर्गलाई र दैनिक काम गरेर गुजारा चलाउनेहरूलाई सकस हुँदै गएको छ। बढ्दो जाडो र यसको प्रभावबारे थप जानकारी दिन सप्तरी संवाददाता आर्यन विश्वास हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। आर्यनजी, आज त्यहाँको मौसम कस्तो छ? चिसोले जनजीवनमा के कस्ता असरहरू पारेको छ?
श्रीजी, म अहिले सप्तरी सदरमुकाम राजविराज नगरपालिकाको वडा नम्बर 2 तेत्रीगाछी टोलमा छु। बिहानदेखि चिसो बढेको छ। हुन त पछिल्लो 3 दिनदेखि सप्तरीमा राम्ररी घाम उदाएको छैन। बिहानदेखि चल्ने पश्चिमबाट चल्ने सिरोटो हावा र बाक्लो हुस्सुले गर्दा जनजीवन प्रभावित भएको छ। श्रीजी, खास गरेर बिहान विद्यालय जाने बालबालिका र दैनिक मजदुरी गर्ने मजदुर वर्गलाई समस्या भएको छ। जो चाहिँ दुई छाक मजदुरी गरेर बिहान बेलुकाको छाक टार्ने जोगारमा रहन्छन्, उहाँहरूलाई त्यो मजदुर वर्गलाई कामको समेत समस्या भएको छ। उहाँहरूलाई काम पनि अहिले कम लागिरहेको अवस्था छ। श्रीजी, यस्तै बालबालिका बिरामी समेत हुने गरेका छन्। वृद्ध वृद्धा पनि बिरामी भएको अवस्था छ यो चिसोले।
स्थानीय सरकारले विपन्न र दैनिक मजदुरी गरेर जीविका चलाउनेहरूका लागि यो जाडोबाट बचाउनलाई केही पहल गरेका छन् कि छैनन्?
एकदम सही प्रश्न भन्नुभयो। स्थानीय सरकार त्यस्तै जिल्ला प्रशासन कार्यालयमा हुने देवी प्रकोप उद्धार तथा राहत व्यवस्थापन केन्द्र, त्यही अन्तर्गत स्थानीय तहहरूमा पनि त्यो केन्द्रहरू रहन्छ। तर अहिलेसम्म यो शीतलहर ठन्डी बढिरहेको अवस्थामा सप्तरीमा जाडोबाट बचाउको लागि, शीतलहरबाट बचाउको लागि कुनै कार्यक्रम लागू गर्न सकेको छैन। समाचार सङ्कलनकै क्रममा स्थानीयहरूले अहिले केही बेर अगाडि पनि कुराकानी गर्दा चाहिँ उहाँहरूले स्थानीय तहले कम्तीमा चाहिँ दाउरा वितरण गर्नुपर्ने हुन्थ्यो आगो ताप्नका लागि, किनभने बिहानको समयमा मानिसहरू घरबाट निस्कन पनि समस्या भइरहेको अवस्था छ। यो बाटोको अवस्था हेर्ने हो भने अहिले यो बाटो सुनसान जस्तो देखिएको छ। विद्यालय जाने र अति आवश्यक कामले निस्किने व्यक्तिहरू मात्र चाहिँ घरबाट बाहिर निस्किएको अवस्था छ। यद्यपि स्थानीय तहले गरिब गुरुवालाई जाडो छल्न न्यानो कपडा, सिरक अथवा कम्बल वितरणको कार्यहरू चाहिँ गरेको देखिँदैन। विगतका वर्षहरूमा चाहिँ वार्षिक कार्यक्रमहरू मार्फत चाहिँ केही स्थानीय तहले, एक दुईवटा स्थानीय तहले चाहिँ केही सीमित थान जाडोबाट छल्न सिरक वितरण गरे तापनि त्यो चाहिँ प्रभावकारी रूपमा देखिएको छैन। श्रीजी, यसबाहेक पनि शीतलहरबाट जोगाउनको लागि बालबालिका, गरिब गुरुवाका बालबालिकाहरूलाई भनौँ न न्यानो लुगा समेत उहाँहरू पातलो कपडामा चाहिँ दिनचर्या बिताउने गरेको देखिरहेका हुन्छौँ। तर चाहिँ स्थानीय सरकार र देवी उद्धार प्रकोप केन्द्रबाट पनि त्यो समस्या सम्बोधनतर्फ प्रयास गरिएको देखिरहेको छैन। श्रीजी,
तपाईँले भन्नुभयो कति दिनदेखि घाम लागेको छैन, त्यहाँ बाक्लो हुस्सु लागिरहेको छ। बाक्लो हुस्सुले सवारी दुर्घटनाको जोखिम पनि बढाउँछ, अस्पतालमा बिरामीको चाप बढ्छ। सरकारी स्तरमा समन्वय र सचेतनाका गतिविधिहरू भएका छन् कि छैनन्?
एकदम सही भन्नुभयो। पछिल्लो 3 दिनदेखि राम्ररी घाम लागेको छैन। भनौँ न हिजोको कुरा गर्दा हिजो चाहिँ 3-4 बजीतिर हल्का चाहिँ घाम आएको थियो। यो बाक्लो हुस्सुले गर्दा सवारी साधन आउजाउमा निश्चित रूपमा समस्या भएको छ। बाक्लो हुस्सुले गर्दा दुर्घटनाको जोखिम निम्तिएको छ। यद्यपि त्यो दुर्घटनाका जोखिम कम गर्न ट्राफिक कार्यालयबाट पनि सचेतनामूलक कार्यक्रमहरू गरेको देखिँदैन। त्यस्तै चाहिँ बालबालिका, वृद्ध जो जाडोबाट बढी प्रभावित भएका छन्, उच्च रक्तचाप, मधुमेहका बिरामीहरूको सङ्ख्या पनि अस्पतालमा बढी भएको अवस्था छ। किनभने शीतलहरमा दीर्घरोगीहरूलाई बढी समस्या गर्ने गरेका कारणले बिरामीहरूको सङ्ख्या अस्पतालमा बढिरहेको अवस्था छ। श्रीजी।
हस्, धन्यवाद। उनी थिए सप्तरी संवाददाता आर्यन विश्वास। केही दिन यता बढ्दै गएको चिसोले जनजीवन प्रभावित भएको बारे जानकारी गराउँदै।
नेपाल सरकारले परिकल्पना गरेको मेची महाकाली विद्युतीय रेलवेको काम अघि नबढ्दा अधिग्रहणमा परेका 4000 घरधुरी प्रभावित भएका छन्। पहिलो खण्ड अन्तर्गत झापाको काँकडभिट्टादेखि सुनसरीको इनरुवासम्म 106 किलोमिटरमा परेका 512 हेक्टर जमिनमा 5424 किता पर्दछ। 2077 सालमा रेलमार्गको योजना अगाडि बढाइएको भए पनि अहिलेसम्म काम सुरु भएको छैन। 4 वर्षमा पनि रेलवे विभागले जग्गा अधिग्रहण, मुआब्जा निर्धारण तथा वितरण नगर्दा प्रभावितहरू अन्यलमा छन्।
यो बिर्तामोड नगरपालिका वडा नम्बर 3 करेलाबारीमा रहेको कुमार कन्दौवाको फर्निचर व्यवसाय हो। पूर्व पश्चिम विद्युतीय रेलमार्गमा फर्निचर व्यवसाय परेपछि 4 वर्षदेखि घर जग्गा रोक्का छ।
विगत 4 वर्षदेखि चाहिँ हामीलाई यो पिल्लरले गर्दाखेरि, यो पिल्लरको कारणले गर्दा, यो रेलवे ट्र्याकको कारणले गर्दाखेरि हामीलाई यो व्यवसाय गर्न पनि हामीलाई असहज भएको छ। अर्को राज्यले चाहिँ हामीलाई एउटा अन्यायपूर्ण ढङ्गले र अन्यायपूर्ण अवस्थामा हामीलाई गुजारिरहेको छ।
ब्याङ्किङ कारोबार समेत ठप्प हुँदा सङ्कटमा परेको उनी बताउँछन्।
ब्याङ्कमा पनि लोन नपाउने, कारोबार पनि नगर्ने, धितो कारोबार पनि नहुने, बिक्रीबट्टा पनि नहुने, हाम्रो अचल सम्पत्ति त झन् अचल होइन महाअचल बनाएर चाहिँ हामीले राज्यले गुमराहमा पारेको अवस्था छ। विकास हुनुपर्छ, राज्यमा रेल कुद्नुपर्छ, प्लेन उड्नुपर्छ, गाडी कुद्नुपर्छ, तथापि रेल कुद्ने नाममा हामीलाई अन्यायपूर्ण ढङ्गले चाहिँ सरकारले राख्नु भएन। हामीलाई कि क्षतिपूर्ति चाहियो, मुआवजा चाहियो, कि त यो रेलवे खारिज हुनु पर्यो।
किन्नेले किन्न पनि पाउँदैन, बेच्नेले बेच्न पनि पाउँदैन, अनि बनाउनेले बनाउन पनि पाउँदैन, अंशबन्डा दिनेले पास गरेर दिन पाउँदैन। अनि एकदमै ठुलो समस्या छ। कि त मुआवजा दिने हो भने दिइहालोस् सरकारले, यदि होइन भने हाम्रो जग्गा तुरुन्तै फुकुवा गरिदियोस् र अनि डिपिआर क्यान्सल गरिदियोस्। क्यान्सल चाहिँ अनिवार्य छ, फुकुवाले मात्रै हामीलाई पुग्दैन सर, हामी मान्दैनौँ। छोडेर जाउँ, कहाँ गएर बसौँ, अनि बिक्री गरौँ अथवा ब्याङ्कमा राखौँ, केही गरौँ, हाम्रो केही उपाय छैन। अनि एकदमै समस्यामा छौँ।
सरकारसँग रेलवे प्रभावितले दुईवटा माग राखेका छन्। तुरुन्त मुआब्जा रकम उपलब्ध गराउनु पर्यो, होइन भने यो परियोजना नै खारेज गर्नु पर्यो। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
पूर्व पश्चिम रेलमार्गका लागि सरकारले 2077 सालदेखि सम्पत्ति रोका गरे पनि अहिलेसम्म मुआब्जा नपाएको भन्दै काँकडभिट्टा इनरुवा खण्डका प्रभावित बासिन्दाले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन्। झण्डै 3.5 वर्षदेखि घर जग्गा सहितको जायजेथा रोकिँदा आफूहरूको कामकाज नै ठप्प भएको प्रभावितको गुनासो छ। पूर्व पश्चिम रेलमार्गको काँकडभिट्टा इनरुवा खण्डका लागि झापा, मोरङ र सुनसरी जिल्ला प्रशासन मार्फत रोका राखिएको सम्पत्तिको चलन चल्ती अनुसार एक महिनाभित्र उपलब्ध मुआब्जा दिन पनि उनीहरूले प्रधानमन्त्रीसँग आग्रह गरेका छन्।
हामीले योभन्दा अगाडि 3वटा प्रधानमन्त्रीलाई भेटिसक्यौँ र आज पनि हामी सम्माननीय प्रधानमन्त्रीलाई भेटेर आउँदैछौँ र हाम्रो लडाइँ भनेको यसपालिको लडाइँ भनेको वार र पारको अवस्थामा सरकारले हामीलाई निकास दिनु पर्यो, या त मुआब्जा दिनु पर्यो, या त सरकारले रोक्का गरेको जग्गा हाम्रो पहिलाकै यथावत अवस्थामा पुर्याइदिनु पर्यो।
रेलमार्गका लागि सरकारले 3 जिल्लाका मालपोत कार्यालय मार्फत हालसम्म 5424 किता जग्गा रोका गरेको छ। सरकारले आम नागरिकको गुनासो सुन्ने र तत्काल कारवाही पनि गर्ने बताइरहँदा त्यस्ता गुनासा फर्स्यौटको दर भने घट्दो छ। नागरिकले सरकारी निकायमा भएका ढिलासुस्ती र घुसखोरी जस्ता बेथितिको गुनासो गर्ने क्रम भने बढेको छ। सन्दर्भ हेलो सरकारको हो, जहाँ उजुरी बढे पनि त्यसमाथि गर्ने आवश्यक कारवाहीको गति भने सुस्त छ।
हेलो, नमस्कार हजुर, हेलो सरकारबाट हजुर। हजुर हजुर सर, हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सरकारले नागरिकका गुनासो सुन्न अहिले 24 घण्टा हेलो सरकार कक्षमा कर्मचारी खटाएको छ। नागरिकका गुनासो सुन्ने र समाधान गर्ने विषयलाई प्राथमिकतामा राखेको सरकारको दावी छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको हेलो सरकारमा आम नागरिकका गुनासोको ओहिरो छ, तर त्यसको फर्स्यौटको दर भने सन्तोषजनक छैन। यसले सरकारी निकायमा आम नागरिकका गुनासो थोरै मात्र सम्बोधन हुन्छ भन्ने देखाएको छ। त्यसैगरी प्रधानमन्त्री कार्यालयमा रहेको गुनासो सुन्ने संयन्त्रको प्रभावकारितामाथि पनि यसले प्रश्न उठाएको छ। आर्थिक वर्ष 79-80मा हेलो सरकारमा झन्डै 12,000 उजुरी परे। तीमध्ये 5,800वटा अर्थात् कुल गुनासोको झन्डै 49% मात्रै सुनवाई भयो। हेलो सरकारको विगतको तथ्याङ्क हेर्ने हो भने पनि उजुरी फर्चोट बढ्नुको साटो घट्दो छ। आर्थिक वर्ष 78-79मा 56% र 77-78मा 67% उजुरीको फर्चोट भएको थियो।
सम्बन्धित एजेन्सीले चाहिँ अलिकति सेन्सिटिभली लिइदिनु पर्यो गुनासोकर्ताको गुनासो। अनि त्यसपछि हाम्रो पोर्टल छ, त्यो पोर्टललाई बारम्बार हेर्नु पर्यो, अपडेट गर्नु पर्यो। अनि त्यसपछि नबुझेको कुराहरूमा उहाँहरूले कोअर्डिनेट गर्नु पर्यो र अलिकति प्रम्प्ट रेस्पोन्स चाहिँ विभिन्न निकायहरूबाट भएको छैन। केही निकायहरूबाट चाहिँ तत्कालै फोन आउँछ, तर कतिपय निकायहरू चाहिँ अब हाम्रो पोर्टलमा त विभिन्न स्थानीय तहहरू पनि त आबद्ध छन् नि त, स्थानीय तहहरूमा विभिन्न कारणले क्यापासिटी नभएको पनि हुनसक्छ पोर्टल चलाउन।
हेलो सरकारमा प्रहरी प्रधान कार्यालयसँग सम्बन्धित सबैभन्दा बढी गुनासो आउने गरेका छन्। त्यसैगरी विद्युत प्राधिकरण, त्रिभुवन विश्वविद्यालय, सडक विभागसँग सम्बन्धित गुनासो धेरै छन्। यातायात व्यवस्था विभाग, नेपाल टेलिकम, राजधानी विभाग र अस्पतालसँग सम्बन्धित गुनासोको पनि ओहिरो लागेको छ। मन्त्रालय अनुसार सबैभन्दा बढी गृह मन्त्रालयसँग सम्बन्धित उजुरी आउने गरेका छन्, तर यी निकायहरूले त्यस्ता अधिकांश उजुरीको वास्ता नै नगर्ने प्रवृत्ति छ।
जसले यो गुनासो हेर्नुपर्ने हो, हेलो सरकारको हेर्नुपर्ने हो, त्यो महाशाखालाई प्रभावकारी बनाउनुपर्छ। त्यसको सहसचिव, उपसचिव जसलाई जिम्मेवारी तोकिदिया छ, उहाँले त्यसलाई अद्यावधिक रूपमा कस्ता किसिमका चाहिँ गुनासाहरू छन्, कानुन सम्मत गुनासा हुन् कि होइनन्, जायज हुन् कि होइनन्, कुन तहले त्यसलाई निरूपण गर्नुपर्ने हो, त्यसलाई अलिक प्रभावकारी रूपमा बनाउने गरियो भनेदेखि चाहिँ मलाई लाग्छ यसले सुशासन कायम गर्न मद्दत गर्छ।
सरकारी कर्मचारीले गुनासो सम्बोधनलाई प्राथमिकतामै नराखेको हेलो सरकारको पछिल्लो प्रतिवेदनमा उल्लेख छ। गुनासो सुन्ने अधिकारी नै तोकिए पनि तिनले वास्ता गर्दैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अधिकारीका अनुसार हेलो सरकारमै पनि कर्मचारी टिक्दैनन्। अन्तबाट सरुवा गराएर प्रधानमन्त्री कार्यालयमा आउने र आकर्षक कार्यालयमा सरुवाका लागि वातावरण मिलाएर हिँड्ने प्रवृत्ति छ। नागरिकका गुनासो सुन्ने कर्मचारीको भन्ने आफ्नै गुनासो छ। राति पनि काम गर्नुपर्ने र अतिरिक्त भत्ता नपाएको गुनासो कर्मचारीको छ। यसतर्फ पटक पटक गुनासो गरे पनि सरकारले सुनवाई गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सरकारले नागरिकका गुनासो सम्बोधनलाई किन प्राथमिकतामा नराखेको होला? ए ढिला सुस्तीको शैली, बी नागरिकप्रतिको उपेक्षा र सी जनशक्तिकै अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पाँचथरको फिदिमका किसान भुइँस्याउ खेतीमा आकर्षित भएका छन्। नगरपालिकाले विभिन्न वडालाई भुइँस्याउको पकेट क्षेत्रको विकास गर्ने योजना अनुरूप उत्पादन भएको स्याउ खरिद गरिदिने नीति ल्याएपछि किसान उत्साहित भएका छन्।
एक वर्ष अघि आफ्नी श्रीमती ओडामा गठन भएको अर्गानिक भुइँस्याउ उत्पादन महिला समूहमा आबद्ध हुँदा फिदिम तिनका देवमान श्रेष्ठ त्यति खुसी थिएनन्। समूहमा आबद्ध भएपछि खेती प्रविधि र बजार पहिचान सम्बन्धी तालिम लिएर फर्किँदा उनकी श्रीमतीले भुइँस्याउको 6.5 किलो बिउ ल्याएर कोठेबारीमा रोपिन्। अहिले त्यो भुइँस्याउ एउटै बोटमा 20 किलो भन्दा धेरै फलेको छ। फिदिमकै कञ्चनजङ्घा टी स्टेटले स्याउ खरिद गरिदिने भएपछि देवमान खुसी छन्।
बिक्री भइदियो भने आगोदेखि बारीभरि नै यसकै खेती गर्ने सोच बनाइरहेको छौँ।
5 वर्ष अघिदेखि भुइँस्याउ लगाइरहेका फिदिम तिनकी शोभा र रोजी राईलाई अघिल्लो वर्षसम्म पनि यो बिक्री हुन्छ भन्ने थाहा नभएकाले खाएर उब्रिएको फल गाई बस्तुलाई खुवाउँथे। कृषिलाई प्रोत्साहन दिने नीति लिएको फिदिम नगरपालिकाले प्रदेश सरकार र कञ्चनजङ्घा टी स्टेटसँगको साझेदारीमा नवप्रवर्तन परियोजना सुरु गरेसँगै भुइँस्याउ बिक्ने सुनिश्चित भएको छ।
राम्रै हुँदै गयो यो हामी बारी नै ढकाउँछौँ, फलाउँछौँ।
अलिअलि ओइलाएर खान्थ्यौँ है, गुलियो गुलियो हुन्थ्यो है। त्यही भएर अहिले पहिला अब भएको थियो, पहिला धेरै नै फल्थ्यो, त्यो सुँगुरहरूलाई चारोहरू लाउने गर्थ्यौँ।
फिदिम नगरपालिका वडा नम्बर 1, 3, 7, 8, 12 र 13 मा यसै वर्षदेखि नवप्रवर्तन परियोजना लागू भएको हो। 15वटा समूहमा 225 महिला आबद्ध छन्। नगरपालिकाले परियोजना मार्फत समूहमा आबद्ध सबै किसानलाई प्रति व्यक्ति 6.5 किलोका दरले भुइँस्याउको बिउ वितरण गरेर खेतीका लागि प्रेरित गरेको छ।
अब यसलाई चाहिँ मूल्य दिएर अगाडि बढाउनुपर्छ। भैँस्याउ खेती गर्यो भने चाहिँ कृषकहरूले गरेको खेतीलाई सहज बनाउन सकिन्छ।
भुइँस्याउ उत्पादनका लागि हावापानी अनुकूल भएकाले नगरपालिकाले 4वटा वडालाई पकेट क्षेत्र बनाएको छ। अर्गानिक तरिकाले उत्पादित भुइँस्याउ अर्गानिक प्रमाणीकरण गर्न किसान समूहलाई खरिदकर्ता कञ्चनजङ्घा टी स्टेटले सहजीकरण गरिरहेको छ।
हामी सङ्कलन गर्छौँ र यसलाई यहाँ ल्याएर प्रशोधन गर्छौँ। त्यसको फेरि अनि बजारमा बजारीकरणको कार्यक्रम अगाडि बढ्छ।
कञ्चनजङ्घाले भुइँस्याउको जुस उत्पादन गर्छ। माटो सुहाउँदो रैथाने बाली प्रवर्धन हुँदा किसानको आय बढ्ने नगरपालिकाको विश्वास छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
नेपालमा कोभिडको नयाँ सब भेरिएन्ट भेटिएको लगायतका समाचार हामीसँग बाँकी नै छन्। कोभिड-19को नयाँ सब भेरिएन्ट JN.1 को संक्रमण नेपालमा पनि पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 16वटा नमुनाको जिन सिक्वेन्सिङ गर्दा 7वटामा नयाँ सब भेरिएन्ट JN.1 पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। भारतमा देखिँदै आएको ओमिक्रोनको यो सब भेरिएन्ट यसअघि नेपालमा देखिएको थिएन। स्वास्थ्य मन्त्रालयका अनुसार कोभिडको संक्रमण पुष्टि भएको नमुनाको जिन सिक्वेन्सिङ गर्दा नयाँ भेरिएन्ट पुष्टि भएको हो। यसै विषयमा थप कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हवस्, धन्यवाद। र यसबेला कान्तिपुर टेलिभिजन हेर्नुभएका सबैमा प्रभातकालीन नमस्कार।
अहिले कोभिडको नयाँ सब भेरिएन्ट नेपालमा पनि पुष्टि भइसकेको छ। यो कस्तो खालको भेरिएन्ट हो, यसबारेमा बुझाइदिनुहोस् न।
हामी कहाँ चाहिँ विभिन्न लगभग विगत 4 वर्षमा विभिन्न चाहिँ भन्नाले चाहिँ भेरिएन्टहरू आए। त्यसमध्ये पछिल्लो एक वर्षदेखि चाहिँ ओमिक्रोन नामको चाहिँ भने भेरिएन्ट चाहिँ कोभिडको चाहिँ बनाले चाहिँ विश्वभर नै छ, त्यसैको सब भेरिएन्ट हो। अझ भन्नुपर्दा ओमिक्रोनको यो 17वटा सब भेरिएन्ट देखिसकेका थिए, यो 18औं सब भेरिएन्टको रूपमा चाहिँ JN.com चाहिँ 1 चाहिँ आएको हो। र यो चाहिँ विश्वमा चाहिँ अझ विशेष गरी युरोपमा र युएसमा चाहिँ 2023को अगस्तमा चाहिँ देखिएको पहिलोपट्टि चाहिँ भनेर पत्ता लागेको हो। र यसको सङ्क्रमण बढ्दै गएपछि डिसेम्बर 18, 2023मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि यो चाहिँ भन्नाले चासोको विषय हो है, यो सङ्क्रामक छ, घातक नभए पनि, त्यस कारणले यसप्रति चाहिँ सबैले चासो देखाएर त्यही अनुसार काम गर्न हुन भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि भन्नाले भनिसकेको सब भेरिएन्ट हो।
यसअघि देखिएका जुन कुनै भेरिएन्टहरू थियो कोभिडको, त्योभन्दा यो चाहिँ कति फरक छ? तपाईँले भनि नै सक्नुभयो यो सङ्क्रामक छ तर अरू जस्तो घातक छैन भन्नुभयो।
हजुर,
यसमा कस्तो लक्षणहरू देखा पर्छन्?
लक्षणहरू सामान्यतः जसरी पहिलो चाहिँ भन्नाले लहर जुन हामीले भन्यौँ त्यस बेलादेखि नै चाहिँ जुन खोकी, ज्वरो र चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित समस्या र पछिल्लो समयमा चाहिँ आएर स्वाद नथाहा पाउने वा गन्ध थाहा नपाउने देखेको थियो। र दोस्रो चरणमा आएर जुन दोस्रो लहरमा चाहिँ डेल्टा भेरिएन्ट भन्यौँ त्यसमा पनि त्यही नै भन्ने लक्षणहरू कायम थिए। तथापि पछिल्लो चाहिँ भन्नाले भेरिएन्ट चाहिँ ओमिक्रोन आइसकेपछि ज्वरो अलि कम देखिने र रुगाखोकीकै लक्षण जस्तै भन्नाले नाक बन्द हुने, नाकबाट चाहिँ भन्नाले पानी बग्ने, त्यसपछि ज्वरो कम नै भन्नाले हुने र स्वाद तथा गन्धमा पनि केही चाहिँ कम देखिने, तथापि रुगाखोकी नै भन्नाले रूपमा चाहिँ भन्नाले बढी देखेको लक्षणहरू छ।
अहिले फेरि चिसोको मौसममा सामान्य रुगाखोकी त भइहाल्छ, अब यो कोभिडको सङ्क्रमण हो या यो सिजनल फ्लू हो भन्ने चाहिँ कसरी थाहा हुन्छ?
हजुर हजुर। अब सामान्यतया हामीले चाहिँ के बुझौँ भने यदि तपाईँले परीक्षण गर्दाखेरि परीक्षणमा चाहिँ यो सामान्य रुगाखोकी वा ज्वरो वा मांसपेशी दुखाइ भनेर पुष्टि नहुँदासम्म यो कोभिड नै हो कि भनेर हामीले चाहिँ शङ्का गर्नुपर्छ।
र नेपालमा
त्यस कारणले गर्दा त्यो शङ्का गरेर तपाईँलाई त्यस्तो लक्षण देखिन साथ तपाईँ चाहिँ क्वारेन्टाइनमा बस्नै पर्छ।
अब नेपालमा सङ्क्रमण त पुष्टि भइसक्यो, अब यसको रोकथामका लागि, नियन्त्रणका लागि अब सरकारी तवरबाट चाहिँ के तयारी छ?
किनभने हजुर हजुर हो, हामीले जब चाहिँ भनेर हाम्रा छिमेकी मुलुक चीन र भारतमा अझ विशेष गरी भारतको चाहिँ दक्षिणी बेल्टमा चाहिँ JN.1 सब भेरिएन्ट देखियो। त्यस बेलादेखि नै हामीले चाहिँ सीमा नाकाहरूमा भएका चाहिँ हाम्रा हेल्थ डेस्कहरूलाई चाहिँ सक्रिय बनाएका थियौँ। जति पनि मानिसहरू चाहे स्वदेशी चाहे विदेशी ओहोरदोहोर गर्नुहुन्छ उहाँहरूको स्वास्थ्य स्क्रिनिङ गर्ने गर्नुहोस्। कसैसँग रुगाखोकीका लक्षण वा श्वास प्रश्वाससँग सम्बन्धित लक्षण छन् भने उहाँहरूको स्याम्पल ल्याउने र उहाँहरूलाई चाहिँ जहाँ जानुहुन्छ क्वारेन्टाइनमा बस्नलाई भनेर चाहिँ भन्ने र साथसाथै उहाँ जुन ठाउँमा गएर बस्ने हो त्यो ठाउँको चाहिँ वडा अध्यक्ष वा चाहिँ भने पालिकाको अध्यक्षलाई खबर गरेर त्यही अनुसार काम चाहिँ भन्नाले गरिरहेका थियौँ। त्यहीमध्ये चाहिँ पछिल्लो केही हप्तामा चाहिँ सीमा नाकामा पनि भन्नाले कोभिड पोजिटिभका चाहिँ केसहरू चाहिँ भेटे र अझ त्यति मात्रै नभनेर हामीले सबैले चाहिँ सीमा नाकाको मात्रै चासो चाहिँ ल्याइरहेका थियौँ। तथापि हामीले हाम्रै स्वास्थ्य संस्थाहरू जुन चाहिँ हाम्रो 6743वटा चाहिँ भने वडामा चाहिँ भएका स्वास्थ्य चौकीहरू, त्यसपछि भने बेसिक हस्पिटल, प्रादेशिक हस्पिटल र सम्पूर्ण चाहिँ सहरहरूमा भएका निजी, सहकारी तथा सरकारी अस्पतालहरूलाई तपाईँहरूलाई रुगाखोकीमा पनि अलिकति लामो समय फरक र अलिकति तपाईँलाई नै कोभिडको शङ्का लाग्यो भने उहाँहरूको स्याम्पल ल्याउनुहोस् र पोजिटिभ देखियो भने PCR वा एन्टिजेन पोजिटिभ देखियो भने जिन सिक्वेन्सिङको लागि हामी कहाँ पठाउनुहोस् भनेर चाहिँ हाम्रो नेटवर्किङ चाहिँ लगभग एक महिनादेखि नै सक्रिय थियो र त्यसैमा चाहिँ पटक पटक जिन सिक्वेन्सिङ बनाएर गऱ्यौँ तर देखिएको थिएन। तर गएको चाहिँ एक हप्तामा चाहिँ कलेक्सन गरेका देशका विभिन्न स्थानबाट काठमाडौँ, त्यसपछि धनगढी, पोखरा, चितवन लगायत विभिन्न स्थानबाट हामीले 16वटा चाहिँ स्याम्पल कलेक्सन गरेका थियौँ। त्यसमध्ये चाहिँ 7वटामा चाहिँ JN.1 चाहिँ पुष्टि भएको छ।
हुन्छ, धन्यवाद यहाँ समय र कुराकानीका लागि।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। नेपालमा कोभिड-19 को नयाँ सब भेरिएन्ट देखिएको छ, यो कति संक्रामक र घातक छ लगायतका विषयमा हामीले कुराकानी गर्यौं। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सकी प्रधानमन्त्री एलिजाबेथ बोर्नले राजीनामा दिएकी छन्। राष्ट्रपति इमानुएल माक्रोनले युरोपेली संसदको चुनाव अघि दोस्रो म्यान्डेट लिन चाहेको बताएका छन्।
बोर्न सन् 2022 को मे महिनामा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। उनी फ्रान्सको दोस्रो महिला प्रधानमन्त्री हुन्। बोर्न अब नयाँ सरकार गठन नभएसम्म कामचलाउ प्रधानमन्त्री रहनेछन्। राष्ट्रपति इमानुएल माक्रोले युरोपेली संसदको चुनाव अघि दोस्रो म्यान्डेट लिन र ग्रीष्मकालीन पेरिस ओलम्पिक्स अघि सरकारलाई थप समर्थन प्राप्त गर्न इच्छुक रहेको बताएका छन्। गत डिसेम्बरमा राष्ट्रपति माक्रोले आफ्नो मन्त्रीमण्डल फेरबदल गर्ने अनुमान गरिएको थियो। माक्रोले सन् 2023मा पेन्सन सुधार विधेयक र आप्रवासन कानूनसहित राजनैतिक संकटमा नयाँ पहलको वाचा गरेका थिए। माक्रोले बोर्नको उत्तराधिकारीको नाम भने लिएका छैनन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।